सक्नुभएको छ। मैले धेरै भनिरहनु पर्छ जस्तो पनि लाग्दैन। हाम्रो प्रमुख उद्देश्य भनेको आज जग्गाधनी दर्ता प्रमाणपत्र वितरण कार्यक्रम हो। त्यसकारण यहाँ केही केही कुराहरू यहाँले जिज्ञासा राख्नुभएको छ, केहीले मौखिक भन्नुभएको छ, केहीले वक्तव्य दिँदा पनि जिज्ञासाको रूपमा अगाडि सार्नुभएको छ। केही केही कुराहरू तिनै कुराहरूमा सान्दर्भिकतालाई जोडेर मैले केही कुरा राख्नेछु। बाँके जिल्लाको अवस्थालाई हेर्ने हो भने अहिलेसम्म भराइएका फारमको आधारमा 3681 दलित परिवारहरू छन्, 6798 भूमि सुकुम्बासीहरू हुनुहुन्छ र 43,226 अव्यवस्थित बसोबासीहरू छन्। जम्मा जम्मी अहिलेसम्म फर्म भरिएका 53,705 छन्। तर यतिले पनि भएन, अझै छुट भएको छ भन्ने गुनासोहरू आइराखेको हुनाले केन्द्रीय आयोगले अहिले एकपटकको लागि सूचना निकाल्नको निम्ति निर्णय गरिरहेको अवस्था छ। अब छिट्टै तल जिल्ला आयोगहरूलाई एकपटकको लागि 35 दिने सूचना निकालेर बाँकी भर्न छुट भए विभिन्न कारणले छुट भएकालाई भर्नको निम्ति समय प्रदान गर्नेछ। यो नै अन्तिम सूचना हुनेछ र फेरि हामी छुट्यौँ भन्न कसैले पनि पाउने छैन। त्यसकारण म सबै गाउँ क्षेत्र पालिकाका जिम्मेवार व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु, राजनीतिक दलका नेताहरूलाई के अनुरोध गर्न चाहन्छु भने समयमा कतिपय गाउँका दूरदराजमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरा जानकारी नपाउन सक्नुहुन्छ। हुन त मिडिया छ भन्छौँ हामीले, तैपनि कतिपय कुरा जानकारी हुँदैन। यो जानकारी गराएर उहाँहरूलाई सूचित गराएर आफ्नो अधिकार लिने कुरोमा प्रयोग गर्ने कुराहरूमा यहाँले सहयोग पुर्याउनु हुनेछ भन्ने पनि मैले राख्न चाहन्छु। जब भूमि आयोग विगतमा पटक पटक बन्दै आउने, सरकार परिवर्तन पनि हुँदै जाने, प्रत्येक सरकारले हामी लाल पूर्जा वितरण गर्छौँ भन्ने, राजनीतिक दलहरूले निर्वाचनमा जाँदा हामी लाल पूर्जा वितरण गर्छौँ भन्ने, यो एउटा थेगो जस्तै भइसकेको अवस्था हो। यसलाई व्यवहारमा उतार्नको निम्ति के गर्नुपर्छ भनिसकेपछि वर्तमान सरकार मुलुकमा भएको अस्थिरताको अन्त्य गर्नको निम्ति तपाईँ हामीले आफ्नो अधिकार प्राप्तिको निम्ति लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर प्राप्त अधिकारहरूको प्रयोग गर्ने कुराहरूमा चित्त नबुझाएका व्यक्तिहरू, यो व्यवस्था र परिपाटीप्रति असन्तुष्ट रहेका व्यक्तिहरू र मौकाको फाइदा मौकामा चलखेल गरेर फाइदा उठाउन चाहने तत्त्वहरू सबैले यो व्यवस्थालाई ठिक छैन भन्ने कोणबाट प्रचार गर्न थालेको पनि पाइयो। त्यसकारण अहिले मुलुकका जिम्मेवार पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस र एमाले यो समस्यालाई समाधान गर्नुपर्छ, मुलुकमा थायी सरकार दिनुपर्छ र जनताका समस्याहरू समाधान गर्नुपर्छ। अहिलेको माग, अहिलेको आवश्यकता, अहिलेको राष्ट्रको परिस्थितिलाई विचार गरेर यी समस्याहरू समाधान गर्नको निम्ति नमिलेका कानुनहरूलाई मिलाउने र जनताको सेवा सुविधाहरूलाई छिटो छरितो एउटा सेवा प्रदान गरेर समस्याको हल गर्ने गरी यो सरकार बन्ने निर्णय गर्यो र अहिले नेपाली काङ्ग्रेस, एमाले र अरू साना दलहरू मिलेर एउटा संयुक्त सरकार छ। यो सरकार थायी सरकार हो। हुन त यहाँ विभिन्न हल्लाहरू गर्ने गरिन्छ, यो सरकार ढल्यो ढल्यो ढल्यो, ढल्ने कसले हो? जबकि दुई ठुला दल र साना मिलेका दलहरू एक ढिक्का छन्, उनीहरू पुरा अवधि टिक्ने भनेका छन्। अनि कुन शक्ति आएर ढाल्छ यहाँ? कसैले चाहँदैमा, कसैलाई ईर्ष्या लाग्दैमा, कोही फेरि सत्तामा जान आतुरी भएमा हुँदैमा यो सरकार ढल्न सक्दैन, ढल्दैन। तपाईँ ढुक्काका साथ यो कुरालाई मनन गर्न अनुरोध गर्न चाहन्छु, किनभने यो सरकार जनतासँग जोडिएको छ र हिजो आन्दोलनसँग जोडिएको छ, परिवर्तनसँग जोडिएको छ। परिवर्तनका बेलामा हामीले जनतालाई भनेका कुराहरू र दिलाउने भनेका अधिकारहरू अहिले कतिपय प्राप्त हुन नसकेको अवस्था छ। हामीले परिवर्तन गर्यौं, लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, जनताले चुनेका प्रतिनिधिले संविधान बनाउनु भयो, त्यो संविधानले निर्दिष्ट गरेका कुराहरू अन्तर्गत रहेर अझै धेरै कानुनहरू बनाउनु बाँकी छ। हामी कहाँ यो कानुन बनाउने प्रक्रिया लामो हुने अनि कार्यान्वयन गर्ने प्रक्रिया पनि लामो हुने, त्यसकारण यो सरकार बन्ने बित्तिकै यी लामो प्रोसेसलाई छोटो बनाएर छिटो छरितो जनताका समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 6वटा अध्यादेशहरू ल्यायौँ। ती अध्यादेश अन्तर्गत 32-33वटा कानुनलाई संशोधन गर्यौँ। 5वटा अध्यादेश मार्फत ल्याएका ती कानुनहरू अहिले प्रतिस्थापन विधेयक भएर संसदले दुवै सदनले पास गरिसकेको अवस्था छ। एउटा जो नेपाली जनताको अति आवश्यक, तपाईँ हामी धरातलमा रहने जनता जसको एक धुर जमिन छैन, उहाँहरूलाई जग्गाको मालिक बनाउने विधिको अध्यादेश पास हुन सकेन। म राजनीतिक दलका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, मैले संसदमा पनि बोलेको अवस्था हो र विभिन्न ठाउँमा बोलेको अवस्था पनि हो। विभिन्न जिल्लामा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले जनताको अगाडि के बाचा गरेका छौँ पहिला त्यसलाई मनन गरौँ। यो आवश्यकता हो कि होइन त्यसलाई मनन गरौँ। कति बेला कुन सरकार हुन्छ, कसको कुन पार्टीको हुन्छ जोडेर हामीले जनताका अति आवश्यक कुराहरूलाई समाधान गर्ने विधेयक ऐन कानुनहरूलाई विरोध गर्यौँ भने भोलि त्यही जनताको बिचमा हामी जाँदा जनताले के भन्छ? त्यसकारण म सबैलाई अनुरोध गर्न चाहन्छु, हामीले त्यति बेला अध्यादेश ल्यायौँ, विपक्षी दलहरूले त्यसको विरोध गर्ने र सरकारमै रहेको एउटा दलले त्यसको विरोध गरेको कारणले राष्ट्रिय सभाबाट पास हुन सकेन र त्यो विधेयक प्रतिस्थापन विधेयक पास हुन सकेन। अब हामीले अर्को बाटो अवलम्बन गरेका छौँ। त्यो बाटो भनेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत प्रतिनिधि सभामा त्यो विधेयक पुनः लाने र हामीले लैसकेका पनि छौँ, दर्ता गरिसकेका छौँ। हिजो नीति कार्यक्रम आएको छ सरकारको तर्फबाट। अहिले देखिएका टटकाका समस्याहरू, भूमि समस्या समाधान गर्नको निम्ति ल्याइएको नेपाल ऐन संशोधन विधेयक, शिक्षा सम्बन्धी विधेयक, कर्मचारी सम्बन्धी विधेयक, प्रहरी सम्बन्धी विधेयक लगायत सबै विधेयकहरू यही अधिवेशनमा पास गर्ने गरी हिजो नीति कार्यक्रममा आएको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट जानकारी पाइसक्नु भएको होला। यीभन्दा अन्य विधेयकहरू पनि आउन सक्छन्। यो अधिवेशन भनेको हिजोबाट सुरुवात भएको अधिवेशन भनेको यो बजेट अधिवेशन हो, नीति बनाउने अधिवेशन हो, बजेट सम्बन्धी नीति कार्यक्रमहरू पास गर्ने हो र अहिले जनताका आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति कहाँ कुन कुराको आवश्यकता छ भनेर त्यस आधारमा बजेट बनाउने अधिवेशन हुने हो। त्यति हुँदाहुँदै पनि कानुन बिना बजेट पनि कार्यान्वयन गर्न सकिन्न भन्ने मान्यतालाई अगाडि बढाएर सरकारले यी 5-7वटा विधेयकलाई यही अधिवेशनमा पास गर्ने गरी नीति तथा कार्यक्रममा अगाडि सारेको छ। म ती सबै कानुनहरू पास गर्नको निम्ति सबै दलहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी भन्ने गरेका छौँ, भूमि समस्या समाधान आयोग गठन भयो। अहिले विगतमा आयोगहरू विभिन्न नामबाट गठन भए। आयोग गठन गर्ने अधिकार नहुने अनि आयोगले काम गरेन भन्ने यस्तो परिस्थिति सिर्जना भइसकेपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले एउटा प्रस्ताव तयार गर्यो। यदि समस्याको समाधान गर्ने हो भने सयौं वर्षदेखि बसेका जनताहरू विभिन्न नामबाट कानुनी अडचन भएर जग्गाको मालिक बन्न पाएका छैनन्। अहिले हामी कहाँ धेरै प्रकारका नाम गरेका ठाउँमा बसोबास गरेका जनताहरू हुनुहुन्छ। यहीँ अहिले कुराहरू ल्याउनु कतिपय राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, वन, गौचरण, बाटो, हाट बजार, च्यानडाँडा लगायत यस्ता यस्ता ठाउँहरू छन् जो ती ठाउँमा बसोबास गर्नुभएका जनताहरूले कानुन अहिलेको कानुनको हिसाबले जग्गा प्राप्ति गर्न सक्नुहुन्न। बाल बिटौरी, सोबासी लगायतका अरू पनि छन् धेरै। जिरायत, नुन पहिला पहिला ठुला ठुला चौरहरूमा गाई भैँसीहरूलाई नुन खाइने गर्नुहुन्छ, त्यसलाई नुनथर भन्दो रहेछ। त्यहाँ ठुलो बस्ती छ सयौँ वर्ष पहिला, त्यो नुनथर भनेकोमा पनि दिन पाइँदो रहेछ। यस्ता धेरै प्रकृतिका ठाउँहरू छन्। ती सबै एकपटकको लागि फुकाउनु पर्छ भनेर हामीले अहिले अध्यादेशमा राखेका थियौँ। त्यही अध्यादेशमा राखेको कुरो अब विधेयक मार्फत अगाडि बढाएका छौँ। यहाँ गलत प्रचार के गरिएको छ भने लौ अब यो जग्गा धनीहरूलाई जग्गा दिने ठाउँ बनायो, वन मास्ने गरी बनाए आदि आदि यस्ता कुराहरू चाहिँ प्रचारमा गरिएको छ। उहाँहरूले अगाडि बढाउँदा त्यही राम्रो हुने, अरूले बढाउँदा त्यही नराम्रो हुने हुन्छ। म अहिलेको सरकार भन्दा अघिल्लो सरकारमा पनि म भूमि व्यवस्था सहकारी मन्त्री 2-3 महिनाको लागि थिएँ। त्यति बेला पनि यही प्रस्ताव मैले गरेको थिएँ। त्यति बेला गर्दा तत्कालीन सरकारले, तत्कालीन प्रधानमन्त्रीले एकदम राम्रो कुरो ल्याउनु भयो, यसलाई अगाडि बढाउने हो, मेरै अगाडि भन्नुभएको थियो। अहिले उहाँ हट्नुभयो, अर्को पार्टीको प्रधानमन्त्री बन्नुभयो अनि उहाँहरूले विरोध गर्नुभयो, यस्तो अवस्था सिर्जना भयो। त्यसकारण म नेपालका राजनीतिक पार्टीहरूलाई सबै दलहरूलाई राखेर मैले कुरा पनि गरेको छु, नेपाली जनताको अगाडि हामी खेलवाड नगरौँ, जे हो वास्तविकता त्यसलाई अगाडि बढाउँ र जनताका समस्या हल गरौँ, राष्ट्रको समस्या हल गरौँ र भावनात्मक एकता कायम गरेर सुखी नेपाली, समृद्ध नेपाल जुन सरकारको लक्ष्य छ त्यसलाई पुरा गर्नको निम्ति हामी सबै एकताबद्ध भएर लागौँ भनेर मैले भनेको छु।